Welcome back to Amrita vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ के ठिक छु भन्नुपर्दा पनि मेरो छोरी चाहिँ हल्का हल्का बिरामी छ साथीहरू। आज बिहान बिहानै यो छोरीलाई चाहिँ हिजो लुस म चाहिँ यहाँ हस्पिटल आइसकेँ। यहाँ छोरी छिन्, यिनी छिटो हिँड त, अब उस लिएर आउने ल हो। त्यो साथीहरू अब चाहिँ यहाँ आएको हो। मैले चाहिँ यहाँ टिकट पनि लिइसकेँ। ल भित्र जान पर्यो। अंशु यता छिन्, कहाँ हो? के हो र? ANSHU हो के हो? आमामा मेरो छोरीले हेर न, त्यहाँ स्पेलिङ चाहिँ बिगारेको रहेछ गरी यो हस्पिटलमा। अनि ANSHUलाई ANSU चाहिँ लो। यता अंशु, अब कस्तो भएको छ अहिले चाहिँ? कस्तो भएको छ अहिले? ठिक भएको छ? आज कति दिन भयो बिरामी भएको तिमी? 3 दिन भयो कि है? हेर्न बच्चा चाहिँ बिरामी भएर खाटा खुटुक्कै भइसक्यो। अब चाहिँ प्राइभेटको औषधि लिएर गयो खुवाएको, त्यो ठिक भएन कि। अब चाहिँ हेरौँ, यहाँ अब बच्चाको डक्टर आउँदै हुनुहुन्छ अरे, वेटिङमा बसिरहेका छौँ हामी चाहिँ कुक्रुक्कै परेर हस्पिटलको बेडमा। अंशु अब चाहिँ बिरामी नभयो है, हेर अब चिसो चिसो खाने होइन, केही पनि खाने होइन, फेरि भनिदिइरहेको छु नि। अब त्यो साथीहरू वेटिङ गर्दा गर्दै साह्रै गाह्रो भयो, अझै आउनु भएको छैन। यता कुकुले यहीँ बस्दा बस्दै बसिरहेको छिन्, म यता बसिरहेको छु। अब चाहिँ आउनुहुन्छ होला एकछिनमा, 9 बजिसक्यो, अब चाहिँ आउनुहुन्छ होला। हामी चाहिँ 8 नम्बर आएको हो, अहिले चाहिँ 10 पन्ध्र लागिसक्यो, 10:30 बजी आउने भनेर भन्ने कुराहरू सुनिरहेको छु। बच्चाको डक्टर वेटिङ गर्दा गर्दै बोरिङ भइसक्यो, टोइलेट पनि लगाइसक्यो, पिसाब पनि लगाइसक्यो। कता जाने हो अब? अन्सु आऊ यता। अनि अब ठिक भएर जाने ल, ठिक भएर यिनको इक्जाम आएको छ। अनि के हो यस्तो जहिले सधैँ इक्जाम आएको बेलामा बिरामी हुने कि। अब चाहिँ मलाई त आएको छैन। अनि सधैँ के अब त्यो इक्जामै आएको बेलामा चाहिँ बिरामी हुन्छ कि खास फेरि आँखा लाउने होइन। ल आऊ यता। सधैँ के अब एक दिन होइन दुई दिन होइन, सधैँ के अब यो एलकेजीमा पढ्ने बेला नि त्यस्तै नै भएको थियो। ल आऊ यता। अब त्यस्तै नै भएको थियो कि अब बिरामी हुने, अब कति दिन त भर्नै गरेको है, अनि ठ्याक्कै इक्जाम आएको बेलामै हुन्छ। अब भोलि इक्जाम छ, आज चाहिँ यस्तो भइदिने हो। ल अब छिटो निकै छिटो सन्चो भएर चाहिँ जानुपर्छ हामी। अनि चिसो खाने होइन ल। मान्छेहरू यति टाढो छ तर चाहिँ ऊ लास्टै के अब रातभरि सुतेन, यति ज्वरो आएको छ नि। त्यो थर्मोमिटर चेक गर्ने बेलामा ननस्टप 102 डिग्री ज्वरो थियो कि बच्चाको। अनि मैले चाहिँ त्यो रातभरि नै कि अब त्यो रुमालले चिसो यहाँ टाउकोमा बेरिदिएर है त्यस्तो चाहिँ गरे हो। एकदम आफू पनि बिरामी भइआयो साथीहरू। यहाँ औषधि लिन आएको छौँ फार्मेसीमा। मेरो छोरी चाहिँ यता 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 यता। अनि अब के भयो रहेछ अरे, अब के के खानु पर्छ अरे, के के खानु हुँदैन अरे? आएको छौँ खैले त यहाँ नि फेरि टन्नै लाइन रहेछ कि। ओ my God, कति जहाँ पनि यो सरकारी हस्पिटलमा जहाँ पनि लाइन बस्नु पर्दा वाक्क दिक्क लाग्छ कि मलाई चाहिँ होइन। चेक गर्दा ठिकै भन्दा पनि अलिकति कुर्दा कुर्दै बल्ल औषधिहरू पायौँ है। हाम्रो यो औषधि पनि लिएर आइसक्यौँ, अब हामी जानुपर्छ। यस्तो घाँटीमा टन्सिल निल्न गाह्रो भएको अनि ज्वरो चाहिँ थियो 101 डिग्री ज्वरो, त्यही नै छ अहिलेसम्म। टाउको दुखिराख्ने त्यही। अब के गर्ने, बच्चाहरू सबै बिरामी हुन्छन् साथीहरू। अब ल अन्सु, तिमीलाई अहिले के छ त? ठिक ठिक छ? के?
के हो यो बाइक चलाउने के अब ये आहा मयुम भनेर चलाउँछन् के बाइकहरू चलाउनेले फेरि सहारीमा। ल अब चाहिँ हामी जानुपर्छ साथीहरू। अब चाहिँ त्यहाँ खाजा चाहिँ खुवाउनु पर्यो, त्यस पछाडि औषधि खुवाउनु छ। यस अब चाहिँ हामी यहाँ खाजा खान आएको छौँ यहाँ सरकारी यो चाहिँ हस्पिटलको। कस्तो छ? हो, पिरो हुन्न नि यहाँको त, एकदम स्पेसल हो नि। अनि हस्पिटलको नि कहाँ पिरो हुन्छ त नि। ल यो गुवाममै खाइदेऊ त। ओहो, ओ my God. मेरो चाहिँ यहाँ सादा खाना आयो, अब खाएर। ओहो, कस्तो भात चाहिँ उडेको क्या यहाँ। हस्पिटलको खाना चाहिँ मिठो त मिठो नै हुन्छ। खाऊ, मिठो छ। अब बिरामी भएपछि यहाँ आउने। कोठामा पनि आइपुग्यौँ खानासाना खाएर। पेट चाहिँ एकदमै भएको छ। खानासाना खाएर पनि यस्तो रिपोर्ट चाहिँ कस्तो आयो भनेपछि एक हप्तापछि चाहिँ लिने फेरि, अनि अहिले चाहिँ औषधि लिएर जाने भनेर चाहिँ यो सिम्पल खाले औषधि दिनुभएको। पहिला मैले यो प्राइभेट स्कुलले प्राइभेट हस्पिटलबाट औषधि लिएको हेर्नु न यहाँ। यस्तो छ होइन, तपाईँहरूलाई देखाइदिन्छु कि फ्लेक्सन दिन्छ कि बच्चालाई। अनि सरकारी हस्पिटलमा चाहिँ नर्मल खाले के अब हुन्छ नि, उसलाई बिस्तारै बिस्तारै नै शरीरमा उस हुने टाइपको चाहिँ औषधि दिन्छ यस्तो होइन। औषधि ज्वरोको औषधि पनि यो टाइपको दिन्छ कि हेर्नु न। अनि कुनै औषधि लिँदा चाहिँ ठिक होला जस्तो लागेको थियो, भएन मलाई। अनि त्यस पछाडि मैले आज चाहिँ सरकारीमै गएर चाहिँ राम्रो रिपोर्ट पनि राम्रो, ठिकै, अब फेरि एक हप्तापछि लिने भन्ने छ। ऊ आएर पनि सुतिरहेको छिन्, ऊ यस्तो ढलेकी छिन्। अब चाहिँ त्यही हो साथीहरू, अब चाहिँ यस्तै नै भिडियो रहेको छ, त्यही भएर भिडियो चाहिँ टाइम टाइममा लिन पाएको छैन। आफू पनि बिरामी, बच्चा पनि बिरामी, अब त्यही माथि इक्जाम आएको बेलामा सधैँ बिरामी हुन्छ कि यो के भएको हो कि होइन। अनि मलाई त अचम्मै लाग्छ हो। हिजो रातभरि सुतेको छैन कि साथीहरू, रातभरि ऊ पनि रातभरि खटपट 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 परिरहेको छ। बाहिर घरि बाहिर लग्छु, घरि त्यो पानीपट्टि गरेर भिजाइदिन्छु है। रातभरि सुतेको छैन। त्यो प्राइभेटबाट औषधि ल्याएको कामै भएन कि, कामै नगर्दो रहेछ त। अनि 3 दिन भयो बिरामी भएको, सधैँ इक्जाम आएको बेला बिरामी हुन्छ। त्यही हो, आँखा लागेको भए आँखा बन्द। साथीहरू, अब चाहिँ तपाईँकोबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै साथीहरू, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त भन्दै तपाईँकोबाट बिदा हुन चाहन्छु। Bye bye.